अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताउनु भएको छ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसको अवसरमा बुटोलमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सुशासन, प्रबन्धन, जवाबदेहिता, गुनासो सुनवाई, सार्वजनिक सेवा प्रवाहलाई गतिशील बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री आचार्यले राजनैतिक अस्थिरताका कारण सुशासनको क्षेत्र खलबलिएको भए पनि अहिले स्थिरता कायम भएको उल्लेख गर्दै भ्रष्टाचार अन्त्यका लागि नागरिक साझेदारी अनिवार्य रहेको धारणा राख्नुभयो। प्रदेश सरकारले सुशासन, प्रबन्धन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेर 5 वर्षे रणनैतिक कार्ययोजना लागू गरिसकेको बताउँदै आफूले मुख्यमन्त्रीको पद बहाली गर्दै गर्दा नै भ्रष्टाचार विरुद्ध रणनीतिक योजना बनाउने निर्णय गरेको जानकारी गराउनुभयो। यसका साथै मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिताको निगरानीमा राख्ने काम गरिएको बताउनुभयो। मुख्यमन्त्री आचार्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई सकारात्मक बनाउन आग्रह गर्दै ससाना विषयमा पत्र काटेर जनतालाई दुःख दिने कार्य उचित नभएको बताउनुभयो। उहाँले पूर्जा नभएको जग्गामा संरचना बनाउन नहुने भन्दै अख्तियारले पत्र पठाएकाले सार्वजनिक भवन, विद्यालय तथा स्वास्थ्य संस्थाका भवन निर्माणमा समस्या आएको उल्लेख गर्नुभयो।